नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बाेधी टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म ज्ञानवती गुरुमाबाट मंगल मैत्री कामना गर्दछु। आज म यहाँहरूलाई जनमित्र अथवा जनसमुदायलाई, जनतालाई सधैँ आफ्नो साथमा राख्न के गर्नुपर्छ त भन्ने कुरालाई उदाहरण दिएर म चाहिँ प्रस्ट्याउँछु। जनमित्र अथवा जनता भन्नासाथ को पर्छ होला? विचार गरौँ त, को पर्छ होला? पक्कै पनि जनमित्र भनेपछि हामी परिवार, हैन, घर समुदायमा भन्ने हो भने हाम्रो परिवार पर्यो। यदि सङ्घ संस्थामा हेर्ने हो भने सङ्घ संस्थाका सदस्यहरू पर्यो, अफिस अदालतमा भए त्यहाँका कर्मचारीहरू पर्यो, अनि त्यस्तै हामीले टोलका नेता अथवा भनौँ न अहिले वडा अध्यक्षज्यूहरू भए हामी टोलवासीहरू पर्यो, त्यस्तै नगर प्रमुख भए हामी जनताहरू पर्यो, त्यस्तै चाहिँ नेताहरू हैन, राष्ट्र प्रमुखहरू भन्नाले उनीहरूको जनसमुदाय, जनमित्र भनेको जनता नै हुन्। अब त्यसो भए यी सबैजना कसलाई चाहिएको छ? यो सबैजना हेरौँ न कसलाई चाहिएको छ होला? परिवारको मूली, हैन त? परिवारको मूलीलाई के उसलाई जनसहयोग चाहिँदैन र? उसको जन भनेको को पर्यो? उसको जन भनेकै आफ्ना परिवार, हैन? आफ्ना छोरा छोरीहरू, बुहारीहरू, नाति नातिनाहरू, ये सबै नै घरको मूलीको लागि सदस्य नै हुन्। त्यसैले घरको मूलीले के विचार गर्नु पर्यो त भनेदेखि आफ्नो परिवारमा रहेका सम्पूर्ण सदस्यहरू आफ्नो काबुमा राख्न सक्नुपर्छ। यदि त्यस्तो आफ्नो काबुमा राख्न सकिएन भने के हुन्छ होला? सकिएन भने बिस्तारै बिस्तारै आफ्ना छोरा बुहारीहरूले हामी सर्छौँ है, हामी नयाँ घरमा जान्छौँ है भनेर छोडेर जान्छन्, हैन त? अथवा आमा बुबाहरूलाई कहाँ लान्छन् त अहिले? वृद्धाश्रम। के त्यो अवस्था रमाइलो होला? पक्कै पनि रमाइलो छैन। त्यसैले त्यस्तो विचार नआउन् भन्ने सोचेर घरको मुलीले एकदमै आफ्नो परिवारलाई के गरिराख्नुपर्छ? आफ्नो काबुमा, आफ्नो साथमा राखिराख्नुपर्छ। यसरी गरिएमा उसलाई चाहिँ सुख हुन्छ। त्यसपछि हाम्रो सङ्घ संस्थाहरू छन्। सङ्घ संस्थाका सदस्यहरू पनि आफ्नो हातमा राख्नुपर्छ कि पर्दैन है? त्यहाँको सङ्घ संस्थाको अध्यक्षले के गर्नुपर्छ त? सबै सदस्यहरूलाई कन्ट्रोल गर्नुपर्छ, सबै सदस्यहरूको सुख दुःख हैन त्यो सब बुझेर उसले व्यवहार गरिराख्यो भने सदस्यहरू सबै खुसी हुन्छन्। फेरि फेरि पनि अध्यक्षको हैन जुन अवधि छ नि बढोस् भनेर चाहना राख्छन्। त्यति मात्र होइन, त्यो अध्यक्षको जुन कार्य अवधिलाई हेरेर, कार्यभारलाई हेरेर, जिम्मेवारितालाई हेरेर ओहो मेरो पालामा पनि म पनि यस्तै गर्छु हैन भनेर अरू पनि जान्छन्। त्यसैले सङ्घ संस्थाका जो अध्यक्ष छन्, मुख्य चाहिँ छन् हैन, त्यो व्यक्ति पनि सधैँ आफ्नो सदस्यहरूलाई साथमा राख्नुपर्छ। अनि अर्को छ हाम्रो अफिस अदालत हैन। अफिस अदालतमा पनि त हाकिमहरू हुन्छन्। हाकिम साहेब नै त्यो अफिसको को हो त? मूली हो हैन। अनि हाकिमहरू राम्रो भए अफिस राम्ररी चल्छ। हाकिमहरू राम्रो छैन हैन, पुरा टाइम बस्दैन, हाजिरी ठोकेर जान्छन् भने के हुन्छन् त्यो अफिस? अरू सदस्यहरू पनि बिस्तारै बिस्तारै त्यसरी जान्छन्। त्यसैले हाकिमहरूले पनि आफ्नो जुन जिम्मेवारिता छ सदस्यहरूबाट, कर्मचारीहरूबाट जे चाहिँ लिनुपर्छ त्यसको लागि पनि उसले आफ्नो भूमिका हैन, जनसमुदायलाई, आफ्नो कर्मचारीलाई कसरी आफ्नो काबुमा राख्ने, हातमा राखिराख्ने भन्ने कुरा उसलाई पनि एकदम चाहिन्छ, जानिराख्नुपर्छ। अनि अर्को को त भनेदेखि अर्को हाम्रो टोलका नेता। टोलको नेता भन्नाले हामी अहिले के आएको छ?
वडा अध्यक्षज्यूहरू, हैन, वडा अध्यक्षज्यूहरूलाई हामीले जिताएको हो, हैन, भोटिङ गरेर। अब उसको धेरै भोट आउनलाई के चाहिन्छ त? उसलाई पनि त, हैन, जनताको खुसी, हैन, कसरी गर्दाखेरि सबले धेरैले मलाई भोट दिन्छ, त्यो कुरा बुझेर उसले व्यवहार गर्नु पर्यो। अनि मात्र ऊ चाहिँ सधैँ के हुन्छ त? जितेर जान्छ। अनि अर्को छ नगर प्रमुखहरू, उहाँहरू पनि त जनताले चुनेर गएका हुन्, हैन। अनि नगर प्रमुखमा जित्न पनि त उसले पनि यस्तै यी सिप चाहिँ जानेको हुनुपर्छ। अनि त्यस्तै हाम्रो कोरे नेता, देशका नेताहरू, राष्ट्रका अध्यक्षज्यूहरू, यी सबलाई चाहिँ जनता एकदमै आवश्यक छ। त्यसैले यो जनसमुदाय जनतालाई सधैँ आफ्नो साथमा राख्न हामीले के जान्नुपर्छ? जनसमुदायलाई आफ्नो काबुमा राख्न पनि चार कुरा, हैन, चार व्यवहार उसले जानेको हुनुपर्छ। ती के के हुन् त भनेदेखि एक नम्बरमा उसलाई चाहिन्छ, हैन, एक नम्बरमा दान दिनु भनेको मतलब सहयोग गर्नु, हैन। कसैलाई आफ्नो परिवारमा, आफ्नो जनतामा, जनसमुदायमा कसैलाई केही आवश्यक छ भने उसले के गर्नुपर्छ? सहयोग गर्नुपर्छ या दान दिनुपर्छ, हैन। अर्को दुई नम्बरमा के गर्नुपर्छ त उसले भनेदेखि अर्को छ प्रिय वचन, हैन। त्यो जुन चाहिँ नेतृत्व गर्ने व्यक्ति, चाहे घर होस्, चाहे टोल होस्, चाहे देश होस्, उसमा के हुनुपर्छ त? उसको बोली वचन एकदम प्रिय हुनुपर्छ, हैन। दुईटा भयो। अनि अर्को के हुनुपर्छ? अर्को चाहिँ अर्थचर्या। अर्थचर्या भनेको के त भनेदेखि कसलाई के आवश्यक छ त, हैन? अब पैसाले सहयोग गर्नुपर्छ कि अथवा कामहरू मिलाइदिनुपर्छ कि के गर्दा त्यो व्यक्तिको अर्थमा, हैन, वृद्धि हुन्छ, हैन, त्यस्ता कुराहरूमा पनि उसले देखाइदिएमा, बताइदिएमा जनता, जनसमुदाय आफ्नो साथमा हुन्छ। कतिवटा गयो? दान अथवा सहयोग गर्नु, अर्को छ प्रिय वचन, अर्को छ अर्थचर्या, अनि अर्को छ के त भनेदेखि समानता है। समानता भन्नाले समान व्यवहार गर्न जान्नुपर्छ। समान व्यवहार गर्न जानेमा पनि के हुन्छ त भनेदेखि त्यो यो नेताले, यो व्यक्तिले, हैन, धनी गरिबलाई चाहिँ अलग छुटाउँदैन, हैन, उच्च जात नीच जातलाई छुटाउँदैन, एकदमै समान गर्छ, समान व्यवहार गर्छ भन्ने भएमा पनि जनता उसको साथमा हुन्छ। यसरी हामीले कुनै पनि व्यक्ति चाहे घरको नेतृत्व गरोस् या नेता बनोस्, सङ्घ संस्थाको नेतृत्व गरोस् या अफिस अदालतको नेतृत्व गरोस् या देशको नेतृत्व गरोस्, जुनसुकै नेतृत्व गर्नेहरूलाई यो चार कुरा एकदमै आवश्यक छ। भगवान बुद्धले यी चारवटालाई चतु सङ्ग्रह वस्तु भन्नुभएको छ है। यसलाई के भन्ने रे? चतु सङ्ग्रह वस्तु। त्यसो भए हामी पनि एक न एक दिन नेता त हुन्छ होला, हैन त? अरूको नभए तापनि कहाँको हुन्छ रे? घरको नि, हैन त? अरूको नभए पनि आफ्नो घरको त बिस्तारै बिस्तारै आमा बुबाहरूबाट हामी नै आउँछौँ नि त। त्यसैले यी चार कुरा हामीले पनि के गर्नुपर्छ? जानिराख्नुपर्छ है। अब त्यसपछि हामी एकचोटि यसो विचार गरौँ न है। हामीले कति हाम्रो देशमा छ नि नेताहरू चाहिँ छन् है, जो नेताहरू बितेर गए तापनि उहाँहरूको यादगार छ नि त, जनताले सम्झिरहेको छन्। जस्तो भनौँ न मदन भण्डारी, होइन, उहाँ बित्नु भएको, उहाँको एक्सिडेन्ट भएको त कैयौँ वर्ष भयो नि, तर पनि मान्छेहरूलाई मदन भण्डारीको जुन चाहिँ त्यो छ नि एक्सिडेन्ट रमाइलो लागेको थियो, जनताले विश्वास गरेका छन् त? छैन नि त है। हो, त्यसैले उहाँ जस्तो नेतृत्व, उहाँमा पनि पक्कै यी चार गुण छन् होला। त्यसैले जनता जुनसुकै पार्टीमा होस्, मदन भण्डारी भनेपछि उहाँको भाषण सुन्न के हुन्छन् त? चाह राख्छन्, हैन। त्यस्तै कलाकारहरूमा पनि तपाईँलाई थाहा छ होला है, अहिले त थुप्रै कलाकार भइसक्यो, हैन, तर पनि कलाकारमा पनि हाम्रो मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यज्यू मोह, हैन, उहाँहरू के छन् त? उहाँहरू भनेपछि त उहाँहरूको कार्यक्रम भनेपछि जनता जति पनि पैसा तिरेर, हैन, जहाँसुकै गएर उहाँहरूको कार्यक्रममा भाग लिन मन पराउँछन्। त्यसैले पक्कै पनि उहाँहरूमा के छ होला? यी चार गुण छन् होला। त्यसकारण जनसमुदाय एकदम आवश्यक छ। जनसमुदाय आफ्नो काबुमा राख्न, आफ्नो साथमा राख्न यी चार एकदमै हामीले चाहिँ जान्नुपर्ने, हामीमा पनि त्यो चाहिँ आचरण गर्नुपर्ने, ल्याउनु पर्ने, हैन, व्यवहार गर्नुपर्ने चाहिँ देखिन्छ। अब जनसमुदाय भएमा के हुन्छ नि? जनसमुदाय सधैँ आफ्नो भए के हुन्छ? ल विचार गरौँ त, जनसमुदाय सधैँ आफ्नो भए हामी घरमै हेरौँ न, के छोराछोरीहरू घरको मुलीलाई छोडेर खुरुक्क जान सक्छन् त? सक्दैनन्, हैन त? अनि घर परिवार बिग्रिन्छ त? बिग्रिँदैन, हैन? त्यस्तो राम्ररी नेतृत्व गरेर हुर्काएको आफ्ना आमा बुबालाई के उनीहरू वृद्धाश्रम लान चाहन्छन्? चाहन्न नि, हैन त? ल कि त्यसैले राम्ररी यी गुणहरूबाट हामी गयौँ भने आफ्ना परिवारले हामीलाई कदापि एक्लै राख्ने छैनन्, हैन? अर्को छ, यसरी जनसमुदाय सधैँ साथमा भए हामीलाई यशकृति फैलिन्छ, हैन त? फलानु मान्छे, ढिस्का नेता, फलानु कलाकार भनेपछि यिनीहरूको नाम के हुन्छ त? सब ठाउँमा जान्छन् है। त्यसैले ख्याति अथवा ऐश्वर्य, हैन, उनीहरूको नाम एकदमै प्रचार प्रसार हुन्छ। अर्को के हुन्छ? अर्को चाहिँ त्यो जनसमुदायलाई, हैन, साथ भएको मान्छेदेखि अरू व्यक्ति डराउँछन्, हैन त? हैन? कसैले केही गर्न सक्छ? ए फलानाको त यतिका समुदाय छन्, ओहो उसलाई त छुनु के छ त? डरलाग्दो हुन्छ, उसँग धेरै परिवार छ, हामीले उसलाई गर्न सक्दैन भनेर मान्छेहरूमा के हुन्छ त? उसको, हैन, उसको विरुद्धमा वा उसको केही गरेमा त्यसरी चाहिँ उनीहरू चाहिँ छ नि हिचकिचाउँछन्, हैन? अनि अर्को भनेको चाहिँ अहिले चाहिँ एक्लैको आवाज त्यहाँ नेता अथवा अफिसहरूले सुन्छ त? सुन्दैन, हैन? एकजनाको फाइल लग्यो भने के नि के, तर हामीले सब मास जम्मा गरेर सिग्नेचर लिएर सबैको आवाज बटुलेर त्यहाँ लग्यो भने के हुन्छ? हाम्रो काम पुरा के हुन्छ त? बन्छ, होइन त? ल कि त्यो कारणले गर्दाखेरि ये जनसमुदाय सधैँ साथ भए, हैन, फाइदा कसलाई? आफूलाई हुने रहेछ, आफ्नो चाहिँ समाजलाई हुने रहेछ। त्यसैले यो जनसमुदाय आफ्नो हातमा राखिराख्ने यो जुन चाहिँ व्यवहार छ हामीले जानिराख्नु नितान्त आवश्यक छ है। अब म तपाईहरूलाई बुद्धकालीन एउटा घटना सुनाउँछु है, जसलाई भगवान बुद्धले समेत प्रशंसा गर्नुभएको थियो है। भगवान बुद्धले मेरो श्रावक उपासकहरूमध्ये, हैन, श्रावक उपासक भनेको के? बिहारमा आउने, हैन, धर्मलाई आचरण गर्ने उपासकहरूमध्ये चतुसंग्रह वस्तु, यी चारवटा, हैन, व्यवहारले धेरै जमातलाई साथ राखिराख्नेमा अग्र को छ? हस्तक आलोक। के रे? हस्तक आलोक है। त्यसैले भगवान बुद्धले यसरी उहाँलाई एतदग्ग, एकदम बोरफस भने जस्तो कि एकदमै चतुसंग्रह वस्तुमा एकदमै ख्याति प्राप्त नामी यो हस्तक आलोक है भनेर उहाँले समेत के गर्नुभएको थियो? प्रशंसा गर्नुभएको थियो। त्यसो भए भगवान बुद्धले त्यो हस्तक आलोकलाई किन प्रशंसा गर्नुभयो त? किन भनेदेखि एकचोटि भगवान बुद्ध आलवी देशको अग्गालव चैत्य भन्ने ठाउँमा विहार गरिराख्नु भएको थियो अरे है। त्यस बेला यो आलवीकै यो चाहिँ हस्तक आलोक, ए बुद्ध त हाम्रो चाहिँ ठाउँमा, हैन, हाम्रो यो चाहिँ सहरमा आइपुग्नु भयो, जानुपर्छ भनेर उसले आफ्ना 500 जना साथीहरू लिएर बुद्धलाई दर्शनको लागि जानुभयो। अनि यो देखेर भगवान बुद्धले हस्तक आलोकलाई, हस्तक तिम्रो त धेरै नै समुदाय छन्, ओहो यतिका समुदाय तिमीले कसरी आफ्नो बसमा राख्न सक्यौ, कसरी तिमीले यिनीहरूलाई आफ्नो चाहिँ लिडिङ, हैन, आफ्नो नेतृत्वमा राखिराख्न सक्यौ भनेर बुद्धले समेत सोध्नु भएको थियो अरे है। त्यसरी सोध्नुहुँदा हस्तक आलोकले के भन्यो त भनेदेखि, भगवान शास्ता, मैले मेरो समुदाय मध्ये जसलाई दान दिएर छ नि आफ्नो हातमा लिनु पर्ला जस्तो लाग्छ अथवा सहयोग आवश्यक छ भनेको नि, हैन, त्यस्ताहरूलाई म चाहिँ दिन्छु, म सहयोग गर्छु।
यसरी सहयोग गरेर उनीहरूलाई मैले चाहिँ आफ्नो हातमा हैन, आफ्नो समुदायमा सङ्गठित गरेर राखेको छु भन्नुभयो है। त्यसपछि जसलाई प्रिय वचन हैन, मिठो बोलीले त्यो मान्छे आफ्नो साथमा आउँछ जस्तो लाग्छ, ती व्यक्तिहरूलाई म नम्र भएर म मिठो बोलीले उनीहरूलाई चाहिँ सङ्गठन गर्छु म, हैन। त्यस्तै जो व्यक्तिहरू अर्थचर्या, अर्थचर्या भनेको के रे? काम काज हैन, उनीहरूको चाहिँ आर्थिक अवस्था उन्नत गर्नको लागि सहयोग गर्नु पर्यो नि, अथवा कतै अफिस हैन खोजिदिनु पर्यो कि, कतै काममा लगाइदिनु पर्यो कि, आफूले पो केही त अब उसलाई लगानी गरिदिनु पर्यो कि हैन, त्यस्ता कुराहरू हैन। अर्थचर्यामा उनीहरूलाई चाहिँ आवश्यक छ भने ती व्यक्तिहरूलाई म अर्थचर्याको उपायद्वारा सङ्गठित गर्छु भनेर हैन। अनि अर्को जो व्यक्तिहरूलाई समान हैन, भेदभाव मन पर्दैन कि, आफू जस्तै समान व्यवहार गरेमा आफ्नो हातमा आउँछ वा सङ्गठित हुन्छ जस्तो लाग्छ भने मैले ती व्यक्तिहरूलाई के गर्छु त? समान व्यवहार गर्छु, म भेदभाव गर्दिनँ भगवान। यसरी मैले चाहिँ ती व्यक्तिहरूलाई हैन, समुदायलाई म यसरी चाहिँ सङ्गठित गरिराखेको छु भगवान भनेर है। तर पनि भगवान एउटा कुरा चाहिँ हामीले बिर्सनु हुन्न। के कुरा भनेदेखि चाहिँ मेरो परिवार सम्पन्न छ हैन, मेरो परिवार सम्पन्न छ, केही गरी म दरिद्र परिवारको भए के यिनीहरूले मेरो कुरा मान्छ र सुन्छ र भगवान भनेर त्यो हस्तक आलोकले आफूले यसरी भन्यो रे। है, त्यसैले चाहिँ समुदायलाई आफ्नो काबुमा राख्न के पनि चाहिँदो रहेछ त? आफू आफ्नो परिवारमा सम्पन्नता पनि चाहिँदो रहेछ है, होइन त? है, दरिद्र भएपछि हाम्रो कुरा सुन्छ त? सुन्दैन। त्यसैले हस्तक आलोकले म मेरो परिवार सम्पन्न पनि छौँ, साथै के पनि छ रे? यी चारवटा के वस्तु भनेर यसलाई चतु सङ्ग्रह वस्तु हैन, त्यसद्वारा मैले यी 500 व्यक्तिहरूलाई म चाहिँ सधैँ जहाँ जाँदा पनि आऊ भन्नासाथ आउँछन्, यसरी मैले सङ्ग्रह गरिराखेको छु भनेर हस्तक आलोकले भगवानलाई जवाब दिनुभयो। अनि भगवान बुद्धले ओहो साँच्चै छ नि, तिमीले एकदमै राम्रो गर्यो, तिमीले एकदमै राम्रो गर्यो भनेर भन्नुहुँदाखेरि हस्तक आलोकले भगवान शास्ता कहाँ मैले जानेको हुँ र यो त हजुरले नै उपदेश गर्नुभएको हो नि, हजुरले नै मलाई बताउनु भएको थियो यी चार सङ्ग्रहहरूले हैन यो चाहिँ जनसमुदायलाई सङ्गठित गर्नुपर्छ भनेर जुन तपाईँले चाहिँ आज्ञा गर्नुभयो, यसलाई मैले व्यवहारमा मात्र चाहिँ प्रयोग गरेको हुँ भगवान, त्यसैले यसमा तपाईँकै हात छ भनेर बुद्धलाई वन्दना गरी प्रदक्षिणा गरी उनीहरू चाहिँ घर गए। त्यसपछि भगवान बुद्धले यो हस्तक आलोकमा चतुसङ्ग्रह वस्तु मात्र उसले व्यवहारमा लगाएको होइन हैन, यो हस्तक आलोक एकदमै प्रशंसनीय छ, किनभने ऊ एकदमै अल्पेक्ष छ। अनि ऊ चाहिँ उसमा चाहिँ 60 गुण छन् रे है। एकचोटि सुनौँ हामी पनि, के के 60 गुण त, के के त ती 60 भनेदेखि श्रद्धा धन, शील धन, हिरी धन, ओतप्प धन, श्रुत धन, त्याग धन, प्रज्ञा धन है। भगवान बुद्धले धन भनेन हैन, धन भनेको के? धनी भयो, धन भएपछि धनी हुन्छ हैन। त्यो हस्तक आलोकमा श्रद्धा धन, श्रद्धा छ रे उसमा, ऊ एकदमै श्रद्धावान छ रे। ऊ शीललाई के गर्छ त? एकदमै आचरण गर्छ, शीललाई पालना गर्छ रे। अनि हिरी, हिरी भनेको लाज के, नराम्रो काम कुरामा एकदमै गर्नुपर्दा लाज, लाज छ त्यो मान्छेमा भनेको है। ओतप्प, ओतप्प भनेको खराब काम हैन, त्यस्तो गर्नु पर्ला, त्यस्तो काम गरियो भने ओहो एकदमै पश्चाताप हो त्यो हैन, त्यसले चाहिँ नराम्रोतिर लान्छ, त्यसकारण त्यस्ता खराब कामहरू गर्नुहुन्न भन्ने उसमा चाहिँ के छ त? त्रास छ रे। अनि अर्को छ श्रुत, श्रुत धन भनेको, श्रुत भनेको धेरै सुन्ने हैन, धेरै सुन्ने, कसैले केही भनिराख्यो भने ऊ एकदमै सुनेर आफ्नो ज्ञानलाई वृद्धि गर्ने चाह छ रे उसमा। अनि त्याग धन, त्याग भनेको कसैलाई चाहिएमा हैन, यो त मलाई चाहिन्छ त्यसलाई नदिउँ होइन कि कसैलाई चाहिएमा ऊ एकदमै त्याग गर्न अथवा दिन ऊ एकदमै खुसी छ अरे। अनि अर्को छ प्रज्ञाधन। प्रज्ञाधन भनेको विवेक बुद्धि। उसले कुनै पनि काम गर्दा विवेक बुद्धि लगाएर गर्छ है भनेर भिक्षुहरूलाई भगवान बुद्धले त्यसकारण यो हस्तको आलोकमा यी 60वटा गुण छन् है, त्यसैले यी 60वटा यी धनले सम्पन्न छ त्यो भनेर भगवान बुद्धले भन्नुभएको रहेछ। त्यसपछि एउटा भिक्षुले यो कुरा सुनेर उसका छ नि भिक्षाटन जाँदा, ओहो तपाईँ त एकदमै राम्रो मान्छे रहेछ, भगवान बुद्धले तपाईँ चतुसङ्ग्रह वस्तु मात्र हैन सङ्ग्रह गर्ने व्यक्ति होइन, तपाईँसँग 60 धन हैन 60 गुण छन् भनेर प्रशंसा गर्नुभएको छ भनेर भिक्षुले बताउँदाखेरि हस्तक आलोकले भन्ते भन्ते के त्यो बेला अरू उपासक पनि थियो भनेर सोधेछ अरे है। किन होला? हस्तक आलोकलाई आफ्नो प्रशंसा अरूहरूको अगाडि गरेको मन पर्दैन रहेछ कि उसलाई। अनि भन्तेले छैन उपासक, किन र भन्दाखेरि ओहो एकदमै राम्रो भयो, एकदमै राम्रो भयो, किनभने अरू कोही पनि गृहस्थ उपासकले सुनेन, त्यसै मलाई सन्तोष छ त्यसमा भनेर है। त्यसकारण भगवान बुद्धले चतुसङ्ग्रह वस्तु मात्र दिएर समाजलाई हैन जनसमुदायलाई सङ्गठित गर्ने व्यक्ति होइन, उसमा 60 गुण वा 60 धन पनि छन्, त्यति मात्र होइन ऊ एकदम अल्पेक्ष पनि छन् भनेर फेरि भगवान बुद्धले हस्तक आलोकलाई प्रशंसा गर्नुभयो हैन त। त्यसैले हामीले यो के सन्दर्भमा आएको, हामी समाजमा सुख शान्तिसँग बाँच्नको लागि धन मात्र भएर हुन्छ त? हुन्न नि। के चाहिन्छ रे? जन पनि चाहिन्छ हैन, मास हुनुपर्छ कि जनसमुदाय आफ्नो साथ हुनुपर्छ। त्यसो भए जनसमुदाय साथमा हुन अब हामीमा के ल्याउनु पर्यो रे? हाम्रो व्यवहार कस्तो हुनु पर्यो? फेरि एकचोटि याद गरौँ, के हुनु पर्यो? हामीमा दान दिने, अरूलाई सहयोग गर्ने भावना हुनु पर्यो। अनि अर्को बोली वचन प्रिय नम्र हुनु पर्यो। अनि अर्को के रहेछ? अर्थचर्या, अरूहरूको उन्नतिमा हैन आफूले के गर्न सकिन्छ, अरूको अर्थचर्या वृद्धि गर्न आफूले सहयोग गर्नु पर्यो। अनि अर्को के त? समानता हैन, भेदभाव नगरिकन व्यवहार गर्न जान्नु पर्यो। यी गुण तपाईमा हामीमा छन् भने हामी पनि सधैँ जनमानसको हैन हृदयमा हुन्छौँ, धेरै समुदायलाई आफ्नो कन्ट्रोलमा राख्न सक्छौँ। अनि नेता बन्न अर्को पटक भोट देला कि नदेला भनेर पिर मान्नु पर्ला त? पर्दैन। सधैँ जनता आफ्नो साथमा हुन्छन्। अहिले त हामी सबै नेपाल मात्र होइन विश्व नै यो लकडाउन हैन, हामी सबैजना आफ्नो घरमा बसिरहेका छौँ। हाम्रो एकदमै फुर्सद छ। यो फुर्सदको बेला हामी के गरौँ त? दिनभरि टिभी मात्र हेरौँ, दिनभरि कुनै खेलमा हामी लगाउँ त, अथवा दिनभरि विभिन्न थरीका अहिले त परिकारहरू बनाई बनाई फेसबुकमा राखेर ल्याएको छ नि त, परिकार मात्र बनाइराख्ने हो त? होइन है। यी कुराहरू पनि कहिलेकाहीँ सुनेर यी गुणहरूलाई ममा छ कि छैन आफूलाई दाँजेर हेरौँ। यदि छैन भने के गरौँ त? वृद्धि गरौँ। त्यसैले भगवान बुद्धले मात्र धर्म सिकाउने होइन के, उहाँले मानव समुदायलाई, मानव जातिलाई के गर्नुपर्छ? एकदमै अगाडि बढाउनुपर्छ। यो विश्वमा मानव समुदाय मात्र त्यस्ता व्यक्ति हुन् जसले आफ्नो पनि कल्याण गर्छ, साथै अरूहरूको पनि कल्याण गर्छ। त्यो कारणले गर्दाखेरि अहिले त धेरै ठाउँमा हैन, धेरै ठाउँमा यो चाहिँ चामल खाद्य वस्तुहरू दिएर सहयोग गरिराखेको पनि त हामीले फेसबुकमा हेरिरहेका छौँ त है। ती कुराहरूमा हामीले चाहिँ हेरेर आफूले के गर्न सकिन्छ त? मैले पनि यो जनसमुदायलाई सधैँ सङ्गठित बनाउन सकौँ, हैन? सके बाहिर, नसके कहाँ रे? आफ्नो घरमा। त्यसरी पक्कै गर्नुहुनेछ भन्ने विश्वास राखी यहाँहरू सम्पूर्णलाई पुनः एकपटक धेरै धेरै साधुवाद छ। यहाँहरूले यो लकडाउनको समयमा सदुपयोग गर्नुहोस्, आफूलाई अगाडि बढाउनुहोस् भन्ने कामना गर्दै यहाँहरू सुखी रहून्, निरोगी रहून्, दीर्घायु रहून् अनि सबजना यो जुन अहिले चलिराखेको कोरोना 19 बाट हामी सधैँ सुरक्षित रहौँ, हामीलाई त्यो भय नआओस् भन्ने कामना गर्दै आजको यो धर्मोपदेश यहीँ टुङ्ग्याउँछौँ। भवतु सब्ब मङ्गलम्।